हाई सबैमा नमस्ते। म याम तारुङ मगर लाइभ टिभी नेपालबाट। आज चाहिँ सीस्नु खानु पर्यो। बर्खा नि लाग्यो है। अब सीस्नु र आँटो खाने प्रोग्राम छ आज हाम्रो। बर्खा सेट्टै लागिभ्यो हेर्नुहोस्। अब यतै तलकै यहाँ पनि बाटो छ। म घर यतापट्टि छु। यता दिव्य डाँडा, उता सिरेनी के के देखिएछ हेर्नु होला। यताबाट देखियो रहेछ, देखियो नि त। आज भने हामी सीस्नु खान्छौँ है। सबै सीस्नु शरीरको लागि एकदम फाइदा। हप्तामा एकचोटि खाए झनै राम्रो है। आज चाहिँ हामी सीस्नु खाने प्रोग्राम छ। मोल्ने के गर्ने यसलाई?
मोल्नु।
यसो गऱ्यो भने के हुन्छ अरे?
किरा
किरा?
किरा भयो भने आज भोलि त हुन्न।
आज भोलि त कहाँ हुन्छ त नि किरा? हिउँदोमा होइन किरा हुने। अहिले त बर्खा लाग्यो नि, बर्खा लाग्यो लगत्तै यो त अब मन त पलाउँदै निस्किन्छ त।
झरेछ त हेर्नु त बहिनी।
झरेको छैन। किरा गयो कि यी फटेङ्ग्राहरू होइन,
छैन न।
झरेछ र किरा।
छैन।
मैलाहरू त झर्ने रहेछ, झर्ने रहेछ,
झऱ्यो। झर्ने रहेछ आमा।
किरा झर्ने रहेछ है। यसरी त्यो मकैको खर्च हो कि पिठो हो यो? पिठो हो। पिठो यसरी हालेपछि झर्दो रहेछ किरा त कहाँ हो कि त्यसै हो?
छ हेर्नु न। छ।
कालो कालो हो यो।
मैला त्यस्तो भयो।
मैला त झर्ने रहेछ कि किरा भयो भने खासै किरा त हुन्छ। यिनीहरू गरी अरू आँखा आउनु त निस्केछ यसरी चाहिँ हुन्छ फेरि।
अब एक घन्टा हेर्नु।
अब एक घन्टा त के अरे हेर्ने हो र,
फेरि आज पन्जा लगाएको हातले।
एक घन्टा हेर्नु त बडा मुस्किल पर्ला है फेरि।
एकछिन यहाँ।
सीस्नुको लागि हो। भात पाक्दैछ हाम्रो चुल्हामा आज। यतातिर आँटो नखानेलाई फेरि मकैको भात। पानी त तातै छ होइन। अब यसलाई उमाले उम्ले छैन।
यत्तिको हुन्छ नानी हेर्छ।
हुन्छ।
आँटोको लागि हो।
हुन्न होला नि त।
आँटोको लागि आँटो कतिजना खाने हो र? चारजना। सीस्नु पनि त्यही चारजनाले होला खाने त। ठिक छ, ठिक छ।
खान्न।
लसुन यही मात्र हो कि अरू नि हाल्नुपर्छ? टिमुर छैन है। चामले आँटो धेरै हुन्न र? यसैलाई थप्काउँदै उस गर्दै गर्ने होइन आँटो। दाउरामा पकाएको चाहिँ एकदम टेस्टी हुन्छ ग्यासमा भन्दा, जसले जेसुकै भने पनि होइन। यति यो यसलाई छट्काएर सीस्नुसँग मजाले खानुपर्छ आज। अब गाउँमा बसेर पनि अब सीस्नुको आँटो खाएन भने त अब डरलाग्दो हुने हो। हाम्रो नेपाली खाना।
यो सीस्नु हालेर पकाउनु गर्नुपर्ने।
लागेछ तलबाट। अब उठाउने भनेपछि यो आगो त हटाउनु पर्ने होला नि।
आगो घटाउनु।
त्यो ऊ पनि धेरै छ
पानी हाल्ने होइन आमा,
हाल्ने होइन कि
होइन होला नि,
यस्तै राख्ने हो।
हो त्यस्तै। अहिले पानी थोरै भयो।
चामलले त कहिले पनि पकाएको अन्त।
पानी थोरै भएछ कि, यही ठिक्क भएको थियो कि अघि।
अनि
चामल हाल्ने हो। ए पानी हाल मामा
बाम थोरै भएछ के भा आँटो।
सुरुमा।
अब ढाकै हुन्छ, ढाक
त्यो अलिक हाल मामा पानी।
ल मिच बिग्रिन्छ होला। आँटो धेरै नखाने अब
ओह्राल्नु नजाने।
म त जान्दैन, चामल त कहिले पकाएको भएछ।
नबनाउने भएर हो कि के हो। ढिँडो चाहिँ हुन्, ढिँडो त अब के गर्नु,
ओह्राल्ने आँटो मात्रै पकाएछु म त यो त।
आधै भइसक्यो।
अहिले आउला नि माथि,
आनै त पर्दैन।
पानी थोरै हुन्न। के पकाइछ यार हाम्रो
यता ढुङ्गारी छैन।
सीस्नु पकाइ आज सीस्नु पकाएर खानुपर्छ अब।
अस्तिको भन्दा धेरै भइसक्यो हो।
धेरै होला नि अस्तिभन्दा।
झक्राउनु त।
भेलारी हो। लसुन र अदुवा पिसाइ हुँदैछ हाम्रो यो सिस्नुको लागि। उम्लिरहेको छ बल्ल।
मकैको पिठो कहाँ हाल्यो आमा?
यो अदुवा सदुवा टिमुर भए राम्रो हुन्थ्यो भने टिमुर चाहिँ यति बेला छैन, सकिएछ।
आँटाको हुन्छ चिप्लो चिप्लो त्यो सिस्नु।
अब यसलाई घोटाइ हुन्छ अब सर, अब यसलाई घोटाइ हुन्छ अब। ठ्याक्क आगोमा यता आँटो उठिरहेको छ।
त होला डल्ला परेको त।
त्यो डल्ला परेको त ऊ हो के अरे पिठो,
आँटाको पिठो
आँटाको पिठो हो यो।
मिलाएको अलि चिप्लो चिप्लो बनाउनु।
अब भने हाम्रो रेडी भयो यो। अब एकछिनपछि खानुपर्छ यो। रेडी भयो, रेडी, सीस्नु रेडी भयो। कहिले बनाएर खुलाउँछ त अङ्कितले अब अन्डा अरूलाई? यी सीस्नु खाने पार्टी जति तिनजना हो जम्मा, मामा र म, बुढी। कसलाई? मामालाई। मामा ल आउनु, सीस्नु नखाने पार्टी हुन् मामा तिनीहरू त।
ल है।
हजुर भाइ।
ल खानु।
आउनु मामा, यहीँ बस्नु।
म त त्यता बस्छु। पानी
ए यसले नि खान्छ यो कुकुरले, यसलाई अलिक धपाउनु पर्छ क्या अब।
आमा आऊ।
अब सिस्नुको आँटो चाहिँ क्या खतरा छ त, पहेँलो आँटो
कालै त्यो भातको उ ल्याउ न सानो।
छ कि अरू
क्या झकास छ त। सिस्नुसँग च्याप्प खान पऱ्यो अब, मासु खानै पऱ्यो। सीस्नु खाएपछि एक दुई दिन
उता जा। तम यहाँ गरेको रहेछ।
त्यही भएर त यसलाई यिनीहरूलाई यतातिर होइन उता लखेट्नु पर्छ के।
यहीँ बस्छ बा।
धेरै छ कि
अब सुरु भयो हाम्रो खाना, अब केटाकेटी कोही पनि
पानी लिएर आउनु हो भनेर।
खाने भन्ने भएको छ कि भान्साले?
पानी
एउटै
होइन, ठिकै छ, त्यो बस्ने के।
फोटो खिचेर खाने।
हाम्रो माइली भाउजू जान मात्रै के अरे घाँस त
काटेन।
मेरो दुई मुठाको एक मुठा होला, एक भारी पाँचवटा मुठा भनेको थियो अझै।
कहाँ ए तल्लो हो कि माथिल्लो गरेको हो?
ल रक्सी पानी हो
म तल्लोमा काटेको हो, सबैले तल्लो हो त्यहाँबाट
यो। कसलाई हो त? सिस्नु र भात।
माइलाकोमा
ओहो, सिस्नु र भात माइजूलाई फेरि त्यही हो।
म माथि छोरा मकै र दुम्सीले खान्छु खाना।
मैले यस्तो गरेर त
के गरेको यत्रो खान्छु त मैले।
मिठो भएको छ, मिठो भएको छ।
ओहो,
मिठो भएको भए
यत्रो आँटो खानु सकिन्न होला त।
मलाई हो त भातसँग
हो ल आउनु।
आँटै खाने हजुरले नि
अलिकति खानु
आउनु।
हो ल, जय हरि गर्नु पऱ्यो त।
यहाँ आँटो कति धेरै छ
गर्दा
आँटो गजब राम्रो
यो
कन्दै मोबाइल
भएको छ।
माइजूलाई
हेर्दै नगर्नु तँलाई मैले फेरि स्कुल पनि गएको छैनस् पड्केला
हो।
आँटो पनि कति मिठो भएर रहेछ त खालि।
गाला राक्षस।
खोइ मलाई।
यो माइजू
ज्वरो आयो भनेर झन् माया गरेर उ गरेर अहिले मोबाइल हेर्दै गर्दा कन्दैन म।
आँटो थुप्रै छ है आमा।
खाने खुर्सानी।
खानुपर्छ त्यो है, पिरो मिठो हुन्छ यहाँ मोल्यो भने
नउनी हेर्नु
लैजाऊ।
टन्न खाने भने थाल चाहिएको ल हुन्छ खानु। कतिको पिरो हुन्छ, खानुहुन्छ र आँटो
भाउजूलाई आँटो आँटोसँग खानु
यसमै हालिदिनु।
अहिले आफैले हाल्नुहुन्छ।
डल्ली।
के
मिट मसला कता छ?
मुसेर हो क्या खाने? मुसे छैन हौ।
जोगेर खानु।
ओ त रहेछ त त।
एकदम मिठो भइरहेको छ एकाले।
है
तैँले रुचाउनुहोस्,
मिठो भएको छ बा।
मिठो छ क्या एकदम।
गाला पड्केला
यो हप्तामा एकचोटि खायो भने एकदम शरीर राम्रो हुन्छ।
मिट मसला छैन केही। खाएको छैन खानु।
मिट मसला हाल्नु पर्दैन कि, एकदम लसुन र अदुवा कुटेर हाल्न, अर्ग्यानिक हुन्छ नि।
के हो खाने होइन
सिस्नु बाकुलो भएको हो र बा।
होइन ठिक छ क्या,
प्याज।
सिस्नोसँग आइज
एकदम ठिक थियो।
मोबाइल बन्द
ए यो त खानु यहाँ छ। ओहो पिरो
प्याज खानुहुन्छ?
जाउनु
आमाले अलिक खाने।
हजुरले खानु।
गाउनु हजुर खानु। ओहो प्याज त कति धेरै हालिदियो।
भाउजू प्याज खानुहुन्छ?
म त खानु
तँलाई होसियाइ नरहने रहेछ त।
आइज
भाउजू आँटो खानु।
त्यतै भित्र यता आइज। कति मिठो खाने आइज।
नबस् हो, यसले मिठो छ
आऊ त बाबु कति मिठो छ।
यो त सिस्नो साग हो।
सिस्नो साग हो, यस्तो मिठो छ।
ज्वरो आएकोमा खानु।
भाउजू लाउनु आँटो मिठो भएको।
मान्छे पनि मोबाइल हेर्दा हेर्दा झ्याउै लाग्दैन है बाबु।
बेटी नै सिधै छ त, अँधेरो देखिएछ त।
आमा यो नयाँ आँटोको फर्र हुने हो।
पहिला यो खाने भने दिन्छु त नि।
यो पुरा ए पुरा आँटोको फर्र यो हुने हो।
पुरानो नखाऊ।
चामले हुने अझ फर
केसँग खान्छस् त?
अनुहार।
हुने खालको हुनुपर्ने रहेछ कि होइन।
खुर्सानी नहाल्ने भाइलाई।
नहाल्ने अदुवा हालेको
पहिला चाख्त यसरी।
ओ डल्ली, ओ डल्ली, हजुरलाई खायो मात्रै है।
थोरै खाऊ त बाबु।
है।
अँ खै खुर्सानी
है, भुट लाग्छ।
ए यो जुठा हो नि।
त्यो जाइ
ओ झन् कलिलो पलाउँछ है सीस्नु।
भाउजू अलिकति आउनु न।
अनि
किन?
के अरे खानुपर्छ अब।
भातसँग खाँदा त
भातसँग खानु नि हुन्छ नि।
कालेलाई उता राख।
दालसँग।
उता।
खाएन, नखाएको त आउनु।
तितो पनि छैन है।
तितो छैन। आजभोलिको नहुने रहेछ कि यो, हिउँदको हुन्छ कि हो तितोहरू।
अब पानी परेको भएर होला नि।
आँटो खाऊ है। ओ बुढो, बुढो, सीस्नु छ है, आँटो पनि खाऊ है।
बा सीस्नु नि छ है। आऊ है बा लिन।
ल।
ऊ आयो त अन्डा खा, अन्डासँग।
झोल बनाउँछ कि ए हो।
किन खान्छस् त?
उहाँ छ।
कालेले कुकुरलाई यस्तो गरेर बिस्तारै लिएर जाँदा।
त्यतैबाट बोल न।
होइन, बोलायो भने आउँदैन, उताबाट लखेट्नुपर्छ। खाना खाने बेलामा आएको। यसलाई थुनिदेऊ, यसलाई थुन, दुइटैलाई यसलाई थुन त गयो।
टुटुबालाई भात थाप्दै सानो।
भात पनि खायो।
दुधुबाको आँटो थाप्नु ल्यायो।
आमा मिठो भएको छ भएन भाउजूलाई थाहा छ।
अब यो त नमिठो भयो भने खाने हो कि, यो नमिठो भयो भने खानुपर्छ कि औषधि हो।
दुई जति है, धेरै होइन है।
धेरै नै छ त।
नयाँ चले छैन।
भ भ नहाल है, भ भ भ भ भ भ भ
ल ल
भयो भएर नहाल्ने।
भ भन्न
ओके छैन, अलिक।
थोरै है, भ।
अलिक ऊ भइसक्यो हो नि त है।
के
आमा लौ।
भात नै खायो।
माघी लगाएर
भाउजू सीस्नु।
खै भात नै खाएँ।
अलिक पातलो भएन रहेछ नि त सीस्नु।
यस्तै हो होइन,
खै।
झोल बनाएको सबैलाई।
दुधु आमालाई देऊ।
झोल खानु सबैलाई एकैचोटि बनाइदियो।
ल भात नै खाएँ।
एकदम सादा खाछ त्यसले त। यसलाई झोल खै त अहिले बन्दैछ।
चले छैन क्या, मेरो चले छैन। किन? मलाई अलिकति आँटा हाल्छु।
अलि पिरो भयो, धेरै टुक्किएछ या। गरम भयो।
दुधसँग खानु खानु।
ल दुध त नखाने।
आँटो खानु ल।
आमा आँटो लिन आऊ है।
भरे त चिसो हुन्छ यो त फेरि।
मलाई आँटो त मलाई त्यो सिस्नु खानु।
भाउजू सीस्नु लाउनु।
मलाई यहाँ।
सिधै बसेर खानु पऱ्यो। यो हो त।
आमा सीस्नु लिन आऊ न।
यसले सीस्नु नखाने हो केटा, खान्न हौ, खान्न रे यसले।
अन्डा बनाएको।
यो सीस्नु।
छ त्यहाँनिर। आमा यो कराहीमा गर त।
खापोस्।
जुठा कहाँ दिने?
भयो मलाई त के नि हुन्न।
बाबुले पोस्नु।
ल
हामीलाई त भयो। भाउजूले खानु कुन भयो?
त्यो जुठा हो भन्दै, जुठा दारूमा जुठा भयो भने।
प्रेसर लो हुन्छ भनेको होइन।
धेरै खायो भने प्रेसर लो हुन्छ,
म खाएँ धेरै।
धेरै खायो भने प्रेसर।
घुमाइसक्यो क्या?
होइन, ढुङ्गा लाखा के आँटोमा केमा?
आँटोमा
तेलमा।
त्यो अहिले खाँदा बित्तिकै घुमाउँछ,
होइन।
घुमाउँदैन। यसको पनि भिडियो बन्छ है फेरि। यो आयो, यो कुखुराको पनि कुन दिन बन्नेवाला छ, साह्रै सताउँछ।
यो झोला।
यो लैजाऊ।
यहीँ हालेर खानु त तपाईँलाई।
आटोसँग दुध खाऊँ न फेरि। खा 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 खा।
दुध।
आँटोसित पो खाने हो।
केसँग खाने रहेछ त?
त्यसै पिने अरे। त्यो भात हालिदिने अरे। खाल्लो।
भात खा भने चाहिँ गोरुलाई।
अन्डा सक्छ। दुईवटा हातले नजाउँ न। कलिवा हेर यता को रहेछ?
त्यसलाई राखिदिनु न भात।
सीस्नु खाइयो होइन तैँले? अन्डासँग खाइस्, अन्डासँग खाइस् तैँले।
कालो।
को रहेछ यस्तो?
खान्छ।
खुट्टा निदाएको बेस।
बालतिर कहिले काट्ने हो रे?
कालो।
आज? ओहो, आज काटेपछि बल्ल नेक्स्ट भिडियोमा हेर्ने है नि तँलाई। आज काट्ने हो?
भात खाएको त्यही राखिदिनु।
यसले एक्लै भात खाएको छ है त्यत्रो। ल अब नेक्स्ट भिडियोमा है भेट हुने हो नि त, हो?
खाऊ ए खाऊ त भात।
ल।
दुध हाल्नु।
क्या दामी खान्छ। सुक्खा भयो के बर नि त, सुक्खा
उता हेर
भाउजूलाई।
भयो नि त।
दाल भएन के भएर।
दुध यहाँ हालिदिउँ।
दाल छिटो खानु, दुध हालिदिने है।
दुध दुध हालिदिने अरे।
ल यो अर्ग्यानिक दुध हालिदिन्छु म, होइन?
अन्डा खाने हो कि होइन त?
ल दुध र भात मजाले मोसेर खाने। अझै हालिदिउँ भयो? यसले खान पनि जान्दैन कि हो फेरि?
ले।
नफालेर खाए।
हजुर।
यो को हो? लियोन थापा हो भात खाएको? ल लियोन थापाले भात खाएको त। ल ठिक छ, ल ठिक छ। अनि तिमी देखिएछ? ल ठिक छ।
खाऊ छिटो खाऊ तिमीले।
मैले खाइदिएँ, अङ्कित पनि देखियो। कता? अँ त नि उहाँ रहेछ है।
के
अङ्कित पनि देखिएछ नि त। पानी खाइस्,
खाऊ दुध।
पानी खानु पऱ्यो।
दुध छ
धेरै भयो पनि मान्दिनँ मैले।
तँ खान्न अझ।
बाबुलाई खान्न।
ब ब ब
बाबु।
खाइदिने।
खान्न अरे ढुक्कै।
जाबले खाए।
खान्न।
मिठो गरेर खाएको छैनस्? हँ? मिठो आएन यसलाई, मिठो भएन होला।
बस।
मिठो भएको छ।
अस्ति धेरै भात हो बाबुको त।
यता नहेरेर खाऊ न, ऊ त्यहाँ हेरेर खाऊ। देखेछौ? को हो? को? ए तिमी हो।
कसको छोरा हो र बाबु तिमी?
कसो छोरा अरे? अङ्कित देखिएछ, बोलेछ अङ्कित। हो, के भन्नु हो? त्यसरी हो खाने अन्डामा ऊ भित्र हालेर। ल।